हेलो अल, स्वागत छ यहाँहरूलाई अनसोसल च्यानलको यस नयाँ भ्लगमा। सबै भ्युअर्सहरू यस भिडियो हेर्नको लागि कृपया आफ्नो आफ्नो सिट बेल्ट बाँधेर बस्नुहोला। यहाँ एकदमै धेरै हलचल र रमाइलो हुनेवाला छ। आजको भ्लगमा हामीले यहाँहरूलाई हाम्रो लाङटाङ यात्राको अनुभव र रमाइलो पलहरू लिएर आएका छौँ। फर्स्ट डेमा हाम्रो यात्रा माछापोखरीबाट स्याफ्रुबेसीसम्म गाडीमा र त्यसपछिको यात्रा स्याफ्रुबेसीदेखि सुर्खा भिलेजसम्म ट्रेक गर्नेछौँ। दसैँको टिकाको भोलिपल्ट बिहानै माछापोखरीबाट गाडी चढेर हामी लाग्यौँ स्याफ्रुबेसीतर्फ।
Hello vlog, welcome to my guys. के रे? ए उल्टो कपीका ए ए
Welcome to my vlog. Welcome to my guys.
झिल्केलाई देख्दा मस्किन्छ, हामीलाई देख्दा टुस्किन्छ। झिल्केलाई देख्दा मस्किन्छ, हामीलाई देख्दा टुस्किन्छ। शनिश्चरको दशाले घुमाउला, लै बारी लै लै बारी लै लै लै।
आएर अड्क्यो।
खमा आएर अड्क्यो, के गाउँ के गाउँ भयो, गाउने आएन। बरु तपाईँहरूलाई आउँछ भने सजेस्ट गर्नुहोस्।
होइन, सुभाषसँग मान्ने भयो, सुभाषले गाइदिने रे खबर।
हाम्रो गाइने दाजु यता हुनुहुन्छ।
सुभाषसँग मान्नु चाहिँ पर्यो है फेरि।
गायक भन, खबर गाउन नआएर खबर खान लाग्यो हामी त।
हामी चाहिँ यहाँ इन्टरटेनमेन्ट भइरहेछ हामीलाई चाहिँ।
हामी यहाँ वर्ड गेस गर्ने गेम खेल्दैछौँ।
हामी वर्ड गेस गेम के अरे वर्ड गेस गर्ने गेम खेल्दैछौँ। यसले वायात वायात वर्ड सोचिरहेछ, जे भने नि होइन भन्छ।
यस नो क्वेसनबाट होइन, अब मेरो पालो हो, तिमी के तेरो पालो हो।
ये मैं हूँ और ये सब ये फालतू लोग हैं, मेरो पछि पछि लागेर छन्।
अरे मैं
कहाँ कहाँ जान पाइन्छ
गाई लग्नु न बाबु।
होइन त, मेरो चस्मामा धुलो पर्ने भयो क्या। ए ल गाडी रोक्नु त दाइ, म ट्रेक जान्छु, यहाँबाट हिँडेर जान्छु।
हमसले बहार
यहाँ चस्मा लगाइसक्यो, यहाँबाट हिँडेर जानु पऱ्यो अरे। सब भुस भुस निदाइरहेको छ यिनीहरू। 4 दिनसम्म हिँड्न सक्छन् होला त।
बरु यिनीहरू चाहिँ हिँड्ला नि, हामी नसुतेर कसरी हिँड्ने? नसुत
ल हामी को को आएको भन्ने कुरा चिनाउनु पऱ्यो नि त। Let's introduce ourself. म मिस्टर अनसोसल गाई, अनि यो अनसोसल गोरु, अनि यो त्यो अनसोसल राँगो, अनि त्यो अनसोसल बोको, अनि त्यसपछि यो अनसोसल यहाँ हेर्दा, अनि यो अनसोसल बाख्रीहरू।
यो चाहिँ अनसल बाख्रीहरू।
हामी लाङटाङ नेसनल पार्क छिर्न लागेका छौँ। लाङटाङ नेसनल पार्कको गेट अगाडि छ। अब यहाँनिर पास लिने काम हुँदैछ भित्र छिर्नको लागि।
हेलो गाइज भन्ने हो, यस्तो नसुतेको अनुहार कस्तो देखियो, कपाल बिग्रियो। खोइ त के गीत गाएको अरे? लैबारी लाई लैबारी लाई लाई लाई।
निदाइसक्यो त्यो मान्छे।
नजिक चाहिँ भइहाल्छ।
Oh my God.
ल
ल हामी लाङटाङ भिलेज जाने क्रममा यो धुन्चे भन्ने ठाउँ आइपुगेका छौँ। अब यहाँबाट चाहिँ जो गोसाइकुण्ड जानुहुन्छ उहाँहरू चाहिँ अब यो धुन्चेमा झरेर ट्रेक गर्दै जानुपर्ने हुन्छ। अब हामी चाहिँ अगाडि स्याफ्रुबेसीसम्म पुग्छौँ। स्याफ्रुबेसी पुगेर अनि त्यहाँबाट हामी खाना खाएर अनि त्यहाँबाट हाम्रो ट्रेक सुरु गर्छौँ। अनि हामीले चाहिँ
ग्लास हो, थर्मस ग्लास।
ल अहिले हामी स्याफ्रुबेसी आइपुगेका छौँ।
यसमा चाहिँ
अब हाम्रो यहाँ खाना खाने डेस्टिनेसन हो यो चाहिँ, खाना खाँदैछौँ।
यस हामी चाहिँ साँपमा खान गएको छौँ।
तातो पानी
स्याफ्रुबेसी भयो भने साप्रो चाहिँ खाँदैनौँ हामी, हामी फुल भेज हो होइन, हामी फुल भेज हो।
अनि पानी भरिदियो हो यसमा।
अब यहाँ हामी खाना खान्छौँ। यहाँ सामानहरू पनि कता कता के के हाल्नुपर्ने सबैको ब्यागमा हालिसक्यौँ। सबैजनाले सामान बोक्न चाहिँ गाह्रो मानिरहेछन्
बोक्नु पऱ्यो, नभए नि के गर्नु।
होइन।
अहिलेदेखि खुट्टा यो टेक्नुपर्छ छ त बाटो अहिले कस्तो छ?
ल अब यहाँ हामी को को छौँ भन्दाखेरि अब फर्स्टमा
यस्तै बाटो हो,
होइन, आफूलाई जहाँ त्यहीँ गर्नुहोस् कि।
यताबाट सुरु गरौँ है त। ल तपाईँको नाम भनिदिनुहोस् त,
मेरो नाम Miss Rojina Thapa, Miss Nepal 2025। Vlog गरिस्?
तपाईँलाई के थाहा छ ल भन्नुहोस् त,
मलाई सबै थाहा छ।
यस्तो बाटो।
मलाई थाहा हुन केही पनि चाहिँदैन, किनभने हामी अब ठाउँमा गएपछि भनौँ न नि, अलिक किन भन्नु पऱ्यो, अलिक रिभिल गर्नु हुँदैन क्या उता राख।
हामी कहाँ जाँदैछौँ? ल ओके। अनि तपाईँलाई कस्तो लागिरहेछ त?
हामी अहिले कहाँ छौँ?
मलाई एकदम रमाइलो लागिरहेको छ।
अहिले कहाँ छौँ?
रमाइलो पनि यति साह्रो कि यति साह्रो कि म लास्टमा हो
डल्लो बनाएर नखिच्न, राम्रोसँग देख्दैन।
होइन राम्रो आइरहेछ एकदम, होइन एकदम राम्रो आइरहेछ।
इस आइरहेछ। छोड्दै म त बोल्दिनँ। खोइ त मलाई टच म असिमको लास्ट।
हजुर
ओ असिम भाइ, एकदम राम्रो लागिरहेछ कि म एकदम म आफै राम्री छु नि त, त्यही भएको भएर मलाई एकदम राम्रो लागिरहेछ।
कस्तो लागिरहेछ? त्यो त यहाँ क्यामेरामा देखिरहेछ। अनि तपाईँको नाम भन्नुहोस् त।
मेरो नाम जङ्गे कुमार चङ्गेज खान।
ल अनि अब तपाईँ अहिले कस्तो लागिरहेछ त, हामी कहाँ जाँदैछौँ त्यो नि भनिदिनुहोस् अलिकति।
जङ्गेज खान।
अहिले मलाई कस्तो भोक लागिरहेछ भन्ने नै हो नि। हामी जानु चाहिँ लाङटाङ ट्रेक भने अब कहाँ कहाँ पुग्छौँ, केन्जेनरीतिर कता कता जाने भन्ने कुरा छ। अलिअलि पहिरो सहिरो छ अरे एउटा बाटोमा, हामी अब मिलाएर बिस्तारै लड्दै बढ्दै जाने
नलडी जानुपर्छ, लट्ठी टेकिसकेपछि त लड्ने कुरा गर्नु हुँदैन।
जानुपर्छ, लट्ठी टेक्नुपर्छ।
ल तपाईँको नाम भनिदिनुहोस्।
हेलो, मेरो नाम चाहिँ खत्रोका खेलाडी होइन। म चाहिँ अब यसो ठुलो टुरमा हिँडेको छु, ट्रेकिङमा।
त्यही भएर टर्च पनि टाउकोमा झन्डाएको छ कि क्या अरे।
यस भेट्नुपर्छ अब फेरि 7 दिनपछि।
ए यहाँ त खोजेर बस्छ यहाँ रहेछ।
ल अनि कस्तो लागिरहेछ
See you soon.
अब मैले दिन
तपाईँलाई यो टुरमा?
म एकदम एक्साइटेड छु, मलाई एकदम इनर्जी आइरहेछ, म कतिखेर हिँडौँ हिँडौँ भइरहेछ मलाई।
लागेलाई चाहिँ जुत्ता फेरि हेर्नु बस्ने, अनि उसले मागिहाल्यो।
अनि सर तपाईँको इन्ट्रोडक्सन दिनुहोस्।
मैले दिन आएको थिएँ, मैले दिन आएको थिएँ, मैले बोकेको छैन।
हेलो हेलो, मेरो नाम दिवस सुवेदी है।
मैले त्यो एउटा सानो
अब हामी चाहिँ कहाँ रे यो लाङटाङ ट्रेकमा हिँड्दैछौँ होइन। अनि तेन्जिङ रीसम्म पुग्ने योजना छ, 2 दिन 3 दिन लाग्ला।
अर्को
अब अलिकति मौसमले साथ दियो भने आज हाम्रो डेस्टिनेसन भनेको लामा होटल हुनेवाला छ, त्यो चाहिँ त्यही नै हो।
सार्नु सर यार, सार्दैन न।
ल अनि अब तपाईँको बारेमा पनि भनिदिनुहोस्।
यति भनेको म
हाई, म चाहिँ सबैभन्दा राम्री केटी हो। त्यस्तो धेरै क्लोज नलिएर न। हामी चाहिँ यहाँ स्याफ्रुबेसी आइपुगेको छौँ। अनि त्यसपछि मौसम चाहिँ अलिकति अलिकति राम्रो छैन, अस्ति अघिसम्म चाहिँ ठिकै थियो, अब चाहिँ अलिकति बढी पानी पर्न थालेको छ। त्यही भएर चाहिँ अब हामी यहाँ खाना खाएर अब हाम्रो नेक्स्ट डेस्टिनेसन भनेको चाहिँ लामा होटेल।
अहिले हालिदिउँ म।
ल day 1 of Langtang vlog, Langtang trek. अब आज यहाँ हामी स्याफ्रुबेसीबाट खानासाना खाएर लामा गाउँ होइन, लामा होटल होइन, अनि लामा होटलसम्म जाने प्लान थियो।
शेर्पा गाउँ।
तर अब के भयो भने पानी परेर पहिरो गइरहेछ, बाटो बिग्रिरहेछ भन्ने न्युज आएको कारणले त्यो कुरालाई चाहिँ हामीले क्यान्सल गरेर हामी अल्टरनेट बाटो प्रयोग गरेर शेर्पा गाउँसम्म पुग्छौँ आज। लगभग यहाँ स्याफ्रुबेसीबाट 4देखि 4.5 घन्टा वा म्याक्सिमम् 5 घन्टासम्ममा हामी शेर्पा गाउँ पुग्छौँ। अनि आज हाम्रो यात्रा चाहिँ शेर्पा गाउँसम्म रहनेछ। अनि हाम्रो दिवस सर, दिवस सुवेदी, सबैलाई मोटिभेट गर्ने, हिँड्दा गाह्रो साह्रो केही पर्यो, कसैलाई स्वास्थ्यमा समस्या पर्यो भने झाँक्री भएको काम उहाँले गर्नुहुन्छ।
Hello everyone, my name is Diwas. खिर खुवाउँछु मैले,
सबैलाई औषधि उपचार गर्ने काम गर्नुहुन्छ।
खिर खुवाउँछु मैले।
अनि त्यसपछि अर्को हाम्रो ट्रेकमा हुनुहुन्छ, खै को हो यो चिन्न त मैले।
Subhash.
ल हाम्रो यहाँ सुभाष सर हुनुहुन्छ, उहाँ झिल्के बनेर हिँड्नु भएको छ।
Yes
उहाँको एउटा यो ट्रेकमा आफ्नो छुट्टै एउटा मोटिभ रहेको छ, त्यो मोटिभ पुरा गर्न पाउनुभयो भने यो ट्रेक उहाँको जीवनकै एकदम वान अफ the most अविस्मरणीय ट्रेक रहनेछ।
yes yes, it will be memorable trek of my life.
अनि अब त्यसपछि अर्को को हुनुहुन्छ भन्दाखेरि खै को हुनुहुन्छ यहाँ? ल हाम्रो यहाँ को हुनुहुन्छ हजुर?
Hi guys, it's me. म चाहिँ चिनाउनु पर्दैन, सबैले चिनेकै मान्छे हो म, त्यही भएर।
आशिका तामाङ। ल भइहाल्यो, सबैले चिने मान्छे भने चाहिँ के भन्नु। ल त्यसपछि यो खै त क्यामेरामै आएन, अलि माथि आउनु पऱ्यो। ल हजुरको नाम भनिदिनुहोस् त,
मेरो नाम त अघि नै भनिसक्यो, कतिचोटि भन्नु सुन्दा सुन्दा वाक्क लागिसक्यो होला होइन।
फेरि भन्नुहोस् न।
मेरो नाम
रोजिना थापा जसलाई केही पनि थाहा छैन। अनि तपाईँलाई कस्तो कस्तो लागिरहेछ त यो ट्रेकमा
सबै थाहा छ।
ए बवाल,
आउँदाखेरि?
रमाइलो,
सुरुवातमा त बवाल छ, सुरुवात भर्खर भयो हाम्रो। हेर्नुहोस्, हिँड्न त सुरु गरेको
ल, अनि तपाईँलाई एडभान्स
एनर्जेटिक।
भर्खरै हो।
त्यो अहिलेको 1500 एडभान्स चाहिँ दिइराखेको भए हुन्थ्यो।
होइन, अहिले बोक्दै कि छैन किन त्यतिकै आउन आउन त्यस्तो हुन्न। अहिले कहाँ एडभान्स दिनु, 3 दिनपछि त दिनु।
ल, अनि अर्को हाम्रो यहाँ मैले जस्तै चस्मा लगाएर कपी गर्नुभएको छ मलाई। यहाँ हाम्रो तपाईँको नाम भन्नुहोस् त।
मेरो नाम चाहिँ असीम शेर्पा।
असीम शेर्पा। शेर्पा गाउँ जाने भएपछि सबैजना शेर्पा नै बनाएका छन् आज।
असीम शेर्पा।
अनि के छ त स्टिक कस्तो फिल भइरहेछ
शेर्पा जतिकै हिँड्न सकिए हुन्थ्यो। यो स्टिक एकदम तगडा।
हो? यो अगाडि के झुन्ड्याउनु भएको छ तपाईँले यसरी?
यो अगाडि मेरो यो ह्यान्ड क्यारी सानो पर्स
ह्यान्ड क्यारी है। ल, अनि कस्तो लागिरहेछ तपाईँलाई यो ट्रेकमा?
एकदम बवाल लागिरहेछ।
आज डे 1 भर्खरै तपाईँ 200 पाइला हिँड्नुभयो होला।
सुरुवातमा त रमाइलो छ। हजुर, 200 पाइला नै हिँडेको छैन।
अब के छ तपाईँको एक्सपेक्टेसन के छ अबको 4 दिनमा हामी कसरी हिँड्छौँ, कहाँसम्म पुग्छौँ, यात्रा कस्तो रहनेछ?
अब मेरो चिन्ता भनेको चाहिँ एउटा यो ब्यागको भारी बोकेर हिँड्न खुट्टाले साथ दिएदेखि चाहिँ सिन चाहिँ अहिलेदेखि नै यस्तो राम्रो सिन सुरु भइसकेको छ। डाँडा काँडा हेर, उता देखाउनु पऱ्यो तारेले।
लाङटाङ ट्रेकको फर्स्ट डे हामीले भर्खरै मात्र सुरु गरेको छौँ हाम्रो ट्रेक। हामी स्याप्रुबेसीसम्म गाडीमा आएको थियौँ, त्यहाँ खानासाना खाएर यो ट्रेक सुरु गर्दाखेरि लगभग 200-300 पाइला हिँड्दाखेरि नै हामीले यसरी यो भ्यू देख्न थालिसकेका छौँ।
This is called medium of transportation.
ल, हामी शेर्पा गाउँतर्फको बाटोमा अग्रसर भइरहेका छौँ। अहिले चाहिँ हामी यो झोलुङ्गे पुलमा आइपुगेका छौँ। एकदमै रमाइलो देखिन्छ यहाँबाट दृश्य, तपाईँले हेर्न सक्नुहुन्छ।
दिवस फुर्तिलो भन्नेमा त दिवस हो।
खुल्छ खुल्दैन?
के छ हाम्रो, केही बोल्नु छ दिवस?
केही छैन, पानी खानु छ।
के छ अहिलेको अवस्था?
अवस्था ठिक छ। ऊ बाइक लिएर आयो क्या म।
अवस्था नाजुक छ।
अर्को नाजुक भएर तलतिर छन्।
आउँदैछन् बिचरा। त्यत्रो हुँदा नि भन्न नसक्ने कि भयो।
ल सुभाष सर, के छ dating कस्तो हुँदैछ?
All good sir, I am feeling too much energetic.
Energetic हो नि सर, इनर्जिगेटिक होइन, इनर्जेटिक।
Energetic energy के अरे मलाई कस्तो प्रोनाउन्स गर्न नआएको ल।
इलेक्ट्रिक भने नि हुन्छ, केही हुँदैन।
भर्खर चाइनाबाट आयो नि त, त्यो भएर
आयो बाइक आयो।
I am feeling so powerful.
छ्याङ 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 भन्ने सबै बुझ्छ। त्यो मान्छेको त्यहाँ बाइक पछाडि, त्यो मान्छेको बाइक पछाडि हेर न, त्यो बोरा रहेछ नभए लिफ्ट माग्थेँ।
साथको असर कस्तो हुँदो रहेछ त्यसलाई?
अस्ति देखाउ त।
यो मान्छेलाई सोध्नु पऱ्यो क्या गाउँ कति टाढा छ यहाँबाट भनेर। गाउँ यहाँबाट कति टाढा छ?
ए आइपुगे आइपुगे।
थाकेर आएको अवस्था, उहाँलाई चाहिँ गाह्रो भएको अवस्था, उहाँले आफूले आफूलाई चिन्न सक्नु भएको छैन।
के छ अवस्था, के छ?
फाइन।
तपाईँको नाम के हो भन्नुहोस्,
ए कतिवटा
ऋषि
बोल्नु साथ।
औँला,
धमला
यो कतिवटा आउला यो
ए कतिवटा औँला लाग्यो, कतिवटा औँला?
527 वटा।
मजाले।
त्यस्तो लागिरहेको थियो मलाई। अनि के दिउँसो लडाएर आउनु
तर तपाईँहरूलाई अप्ठ्यारो हुन्छ, रातिको बाटो हो है।
बोकेर घ्याम्पै लाउने
तर यो खामजुङ काटेर माथि नै आउनु न, त्यो स्यार्पो गाउँभन्दा यता, खामजुङभन्दा माथि के बिचतिर।
ल, हामी यो शेर्पा गाउँ जाने बाटोमा थकाइ मार्नको लागि यो कुन ठाउँ हो थाहा छैन, यो ठाउँमा आएर बसेका छौँ।
यो डाँडामा जहाँ गयो नि डाँडामा गइरहेको छु, डाँडा हो।
यो फुलै फुलको डाँडामा
चिया है।
केटाहरू चाहिँ लाउरे बन्ने सोचमा, लाउरे बन्नेमा कुलेश्वरै फर्किन्थेँ म, त्यत्रो उकालो हानेर रनिङ।
धन्यवाद। त्यो त गइस गइस त गइस त
अनि पछि मैले
हामी यहाँ
त्यसै बस।
10 केजी बोकेको
हामी यो चिया
अकेले अकेले चिया
पाँच हान्ने
खाँदैछौँ,
खाँदैछौँ।
थालेको थिएँ 1 घन्टामा।
ए चिया खाँदैछौँ, लु हेरेर बस।
रेकर्ड गर्छ हो त। अस्ति नै मलाई कम डाइलग हाने,
भनेपछि हजुरले बोक्छ रहेछ।
बोकेको होइन, मैले बोकेको होइन। अब यहाँ कुरा काटे जस्तो हुन्छ, कुरा काटे जस्तो हुन्छ होइन,
तिमी डुब्न गएको बचाउन गएको होइन, स्विमिङ पुलमा बचाउन गयो नि तिमी।
कुरा नकाटौँ, रेकर्डमा छैन।
हामी कुरा नकाटौँ, रेकर्ड गरिरहेका छन् होइन। त्यही भएर मैले यसपालि चाहिँ के सोचेको थिएँ भन्दा, म गर्न चाहिँ गर्छु लेडिजलाई चाहिँ अह म केही नै हात सुद्धा लाउनेवाला छुइनँ भनेर बसेको थिएँ क्या।
कस्तोको छेउमा बसेको छु फेरि म यहाँ यतापट्टि सर्नु पर्ने।
यहाँको मौसम सधैँ यस्तै हो कि गर्मी पनि हुन्छ कि के हुन्छ?
गर्मी पनि हुन्छ, मौसम ठिकठिकै हुन्छ, सधैँ यस्तो त हुँदैन।
फेरि हजुरहरू त यहाँ बसिरहने मान्छे, तल झर्दा त गर्मी हुन्छ होला।
हामी त काठमाडौँ गयो भने चाहिँदा भइसक्यो, जेठ महिनामा त बस्न सक्दैन।
सक्दैन।
ओहो, झन् तपाईँ तराई जानुभयो भने त के
सक्दैन, पसिना खतम।
अन्त तराई जानु भएको छ छैन?
हुन्छ होला है?
छैन छैन,
छैन, गएको छैन कि सकिन्न भनेर नगएको कि जानै नपरेको?
जानै भएको छैन, पुग्नै भएको छैन।
ए,
अब सक्ने त सक्छ होला नि त है, अनि जाने मन त हुन्छ नि त घुम्नलाई त है।
जान चाहिँ मन होला नि त तराईमा त। हजुर,
भनेपछि तपाईँहरू जाडोमा मात्र जानुपर्ने रहेछ तराई त,
यता के हिउँ
हामी
गर्मीमा त।
पनि पर्छ?
हिउँ धेरै यस्तो माघ पुसतिर धेरै पानी पऱ्यो भने हिउँ पर्छ, नभए यो माथिसम्म त सधैँ पर्छ।
ए, मतलब हजुरको यहाँ यो वरिपरि पनि पर्छ?
यहाँ यो वरिपरि चाहिँ अब 5-6 वर्षमा एकचोटि पर्छ, तल खोलासम्म पुग्छ।
ए ओहो,
पोर्तामा 4-5 दिन परेर हिउँले यताउतै डुल्न नसक्ने, पानी धारामा पानी लिनु नसक्ने।
हजुर।
अहिले हामी माथि हिउँ देख्न पाइन्छ लाङटाङ?
हिउँ देख्न पाइन्छ, भोलि पनि देख्छ त, यो बादलले डम्म भएको ठाउँमा हिउँ परिसक्यो।
हो र?
ए
तपाईँहरू लाङटाङ क्याङचेन चेरको गयो भने देख्छ, नजिक नजिक पुग्छ,
ए, भनेपछि हिउँ खेल्न पाइन्छ हामीले।
खेल्नु पाउँछ, लेक चढ्नु सक्यो भने पाउँछ।
हामीलाई यहाँ
जाओ मेरी जान, दिल में कोई
We are hikers. We are traveling.
म त पठाउन्न, म त पठाउँदिनँ, जेसुकै गर्न पठाउँदिनँ, म भोलि घरै जान्न, भोलि मेरो पेट दुख्छ भनेर।
म नि तँलाई भोलि घर पठाउँदिनँ।
तेरा निशान, लगन तुमसे मन की लगन,
लगन लागे तुमसे दिल की लगन,
लगन लागे तुमसे मन की लगन,
लगन लागे तुमसे दिल की लगन,
गली गली घूमे
दिल तुझे ढूंढे, गली गली घुमे दिल तुझे ढूंढे,
गली गली ढूंढे दिल
लगन लागे तुमसे मन की लगन, लगन लागे तुमसे मन की लगन।
म उ गर्छु कनेक्टेड।
मैं तो
सङ्गम तेरा मैं तो तेरी
संगम तेरा सैया
सैया।
तू है मेरा सैया
सही।
सैया।
दामी छ यो।
ल फाइनली हामी कहाँ पुग्यौँ रे?
फाइनली हामी
सुर्का भिलेज।
सिर्का भिलेज,
सिर्का भिलेज।
सुर्का कि सिर्का?
हामी सिर्का भिलेज, सिर्का सिर्का
सुर्का जस्तो लाग्यो, सुर्का हो।
सिर्का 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 भिलेज
ल सुर्का भिलेज आइपुग्यौँ। अनि चराचुरुङ्गीहरू के छ खबर?
ए चराचुरुङ्गी एकदम ठिक छ अरे, चराचुरुङ्गीहरू ठिक छ अरे होइन, सबै ठिक छ अरे। ल ल ल, म बस्छु, अब फेरि फर्किन्छौँ हामी।
ब्याम्बो भिलेज होइन त्यो, के अरे उतापट्टिको
कहाँ? ब्याम्बु रिसोर्ट।
ब्याम्बो रेस्टुरेन्टतिरको बाटो चाहिँ पहिरो गएको छ, त्यहाँ चाहिँ हिँड्न सक्ने अवस्थै छैन भनेर चाहिँ भन्नुभएको थियो।
ल यता यता।
त्यही भएको कारणले पनि ब्याम्बो रिसोर्टको बाटो हामी आउन आज सम्भव भएन। तर हामी फर्किने बेलामा चाहिँ त्यो बाटो अलिकति छोटो पर्छ जस्तो लागेको छ, त्यही भएर ब्याम्बो रिसोर्टकै बाटो फर्किने सम्भावना ज्यादा छ। तर मौसमले साथ दिएसम्म, पानी पऱ्यो भनेदेखि फेरि पहिरो झर्छ, हामी यही बाटो फर्किनुको विकल्प नहोला। तर पानी परेन, मौसमले साथ दियो भने चाहिँ हामी त्यही बाटो, ब्याम्बो रिसोर्टकै बाटो, जुन बाटो चाहिँ छोटो भनेर भनिन्छ, त्यो बाटो चाहिँ हामी फर्किनेवाला छौँ। र तपाईँहरूले अहिले देखिराख्नु भएको चाहिँ यो चाहिँ लाङटाङ ट्रेल अन्तर्गत पर्दछ। लाङटाङ ट्रेलमा चाहिँ हामी सुरुमा चाहिँ तलबाट चौकी हुँदै झोलुङ्गे पुल तरेर यो शेर्पा भिलेज, शेर्पा गाउँ हुँदै
शेर्पा होइन, राइजिङ घाङ कि के भन्ने?
राइजिङ गाउँ हुँदै हामी चाहिँ अहिले चाहिँ सिर्का भिलेज, सिर्का भिलेजपछि शेर्पा भिलेज, अनि शेर्पा गाउँ, शेर्पा गाउँपछि चाहिँ हामी त्यहाँबाट चाहिँ तिलिचो भ्याली, ए तिलिचो भन्न आएछ के अरे लाङटाङ भ्यालीमा पुग्छौँ।
लाङटाङ।
लाङटाङ भ्यालीपछि चाहिँ हाम्रो केन्जिङरीसम्म पुग्ने योजना छ। अब हेरौँ कतिसम्म सम्भव हुन्छ। हामी तर केन्जिङरी चाहिँ पुग्छौँ। अब मौसमले साथ दियो भनेदेखि चाहिँ केन्जिङरीबाट चाहिँ एकदम सनराइजको भ्यू चाहिँ एकदम बवाल आउँछ, त्यो हामी तपाईँहरूलाई देखाउने कोसिस गर्छौँ। र त्यो सम्भव भएन छ भने पनि त्यहाँसम्म जाँदाखेरि चाहिँ यो ट्रेलै एउटा जुन प्याकेज छ, ट्रेल छ, जुन यो चाहिँ लाङटाङ ट्रेल छ, त्यो ट्रेल चाहिँ पुरै हामीले कभर गर्छौँ।
अब यसमा पछि हामीले चाहिँ हजुरहरूलाई कहाँ बस्ने, के गर्ने, कति पर्छ, के पर्छ, कसरी खाने, कहाँ खाने, कस्तो खाना पाइन्छ, सब डिटेलमा यो भ्लगमा आउँछ। धन्यवाद।
ल ल, अहिलेसम्मको सम्पूर्ण जानकारी तपाईँहरूले पाइसक्नु भएको छ, हामी कसरी आयौँ, कुन बाटो हुँदै आयौँ र अब कता लाग्नेछौँ भन्ने कुरा।
ल अब हामी आफ्नो गन्तव्य।
आजको हाम्रो बास चाहिँ हामीले कहाँ बस्ने भयौँ भन्दाखेरि सिर्का भिलेजमा बस्ने भयौँ। हाम्रो प्लानिङ चाहिँ शेर्पा गाउँ नै जाने थियो, तर अब हामी हिँड्न पनि सकिएन, अलिकति गाह्रो पनि भयो।
हिँड्न पनि सकिएन
अनि त्यो हुनाले
अलिकति।
हेल्थ कन्डिसन ठिक छैन भने चाहिँ अलिकति
अलिकति
हामीले इनर्जी सेभ गरे, हामीले हिँड्न नसके होइन, त्यो भन्नु मिलेन, इनर्जी सेभ गरे
विचार गरेर आउनु।
यहाँ खुट्टा दुख्ने भन्दा नि सासमा चाहिँ अलिकति समस्या भयो भने गाह्रो हुन्छ, बरु खुट्टा दुखेर हिँड्न सकिन्छ होइन।
यस, हामी इनर्जी सेभ गरे
अनि ल, आज फर्स्ट डे हो, फर्स्ट डेमा हामी अब यतै सिर्का भिलेजमा बास बसेर रमाइलो गर्नेछौँ।
अब हामीलाई चाहिँ यहाँ दुईजना साथीहरू स्वागत गर्न बसिरहनु भएको छ।
हामी आज
अहिले स्वागत गर्न बस्नु भएको साथीहरूलाई पनि हामी देखाउँछौँ तपाईँलाई।
फुलमाला लिएर होइन के के गऱ्यौँ भनेर होइन,
उहाँहरू चाहिँ अलिकति अगाडि नै आउनु भएको थियो,
उहाँहरूले रमाइलो पल छुटाउनु भयो।
छुटाउनु भयो, उहाँले मिस गर्नुभयो जुन रमाइलो पल थियो।
अब हामीले बाटोमा सर बाँसुरी बजाउँदै गीतको धुनहरू सुनेर रमाइलो गरेर गीत गाउँदै चराचुरुङ्गीसँग रमाउँदै आयौँ। एउटा
त्यहाँ पनि गरेको अरे मैले त चराचुरुङ्गीसँग भाषा नि मिल्थ्यो, भाषा नि मिल्थ्यो, त्यही भएर चराहरूलाई चाहिँ हेलो भनेर आएँ मैले।
चरी चाहिँ यहाँ पनि छ यो।
Welcome भन्दैछ है चराले।
गर्दैछ
अनि के छ तपाईँलाई कस्तो लागिरहेछ त यहाँसम्म आइपुग्दाखेरि?
मलाई कस्तो रमाइलो आइरहेछ नि, मैले त त्यो खुसी मैले व्यक्तै गर्न सकिरहेको छैन, त्यही भएर कहाँ गएर व्यक्त
तपाईँको एक्सपेक्टेसन के छ? मिट भयो कि एक्सिट गर्यो कि के अबदेखि आउँदिनँ म यसरी भन्ने भएको छ कि
अझै अब हुनै बाँकी छ। होइन होइन, आउँछु म त, जसरी नै आउने। अब त झन् योभन्दा डेन्जर डेन्जर ठाउँ जाने हो, कहाँ अब यतिको हार मानिन्छ त नि, जाने हो।
है? ल ठिक छ।
मान्छेलाई पानी बोकाएर भए पनि जाने हो, ब्याग त यत्रो बोक्नु परेको छ क्यारे।
पानी बोक्ने मान्छे पाउनु भएको छ उहाँले आज।
पानी बोक्ने मान्छे, ब्याग बोकिदिने मान्छे उतातिर
हजुर
रोटेट your फोन भन्ने खालको क्लिप पनि बनाउनु पर्छ है।
पाल्छु।
ठिक छ, त्यो पनि गरौँला।
Hold your breath and rotate your phone ट्याक्क होइन।
अब हाम्रो सुभाष सर चाहिँ आज किन हो किन दङ्ग हुनुहुन्छ, आफै आफैमा हराउनु भएको छ। अब
उहाँले सायद साथी भेटेर पनि होला,
उहाँले बाटोमा चरा,
फ्रेन्ड फरेभर हुनसक्छ यो।
हो, म जस्तो साथी भेटेर उहाँ एकदमै दङ्ग हुनुहुन्छ।
ओ my God, उहाँको कारणले हो है हाम्रो सुभाष सर आज दङ्ग भएको थियो।
म नआएको भए उहाँ यतिको दङ्ग चाहिँ पर्सिन्न थिएँ। अनि अर्को कुरा, मेन कुरा, यो चाहिँ लिएर आउन बिर्सिनु भएन, यो सुँघ्ने इनहेलर चाहिँ लिएर आउनु पर्यो। यसरी सुँघ्दै जानुपर्छ कि बट्टा खोल्ने यसरी अनि सुँघ्ने। ल
ल ठिक छ,
सुँघ्ने हो।
इनहेलर पाउनु भएन भने तपाईँहरूले चाहिँ त्यो हाम्रोमा पाइन्छ नि सन्चो भिक्स, त्यो ल्याउनु भयो भने पनि हुन्छ।
हुन्छ।
अब सकिन्छ, अब अलिकति सासको प्रब्लमै छ कसैलाई चाहिँ अलिकति अल्टिच्युड सानै लोवर अल्टिच्युडमै लाग्छ भनेदेखि चाहिँ अब
म जस्तै है।
प्रिकसन चाहिँ
हजुरहरूलाई चाहिँ आउनलाई अलिकति गाह्रो होला, त्यही भएर चाहिँ अलिकति प्रिकसन गरेर एउटा पल्मोनरी फङ्सन टेस्ट भन्ने पनि हुन्छ, डक्टरसँग सोधेर त्यो गराएर मात्रै आउनु होला। नभएदेखि त्यस्तो गाह्रो चाहिँ छैन, साधारण सास बढ्न सक्छ। तर यसको एउटा रुल चाहिँ के हामीलाई अघि सिकाएका थिए बाटोमा, त्यो चाहिँ के हो रहेछ भन्दा हिँडिरहने, पेस नछोड्ने।
ल
हामी अब साधारण बाटो नहिँडेर त्यसै गरी
हामी चाहिँ
त्यो बाटोहरू पनि छ, तर
ठेकदारले घुमाएको बाटो चाहिँ अलिकति लामै छ। अब हामी चाहिँ सानो सानो बाटो, यो सर्टकट सर्टकट
हामी हाम्रो बाटो हामी आफै बनाउँछौँ,
यहाँ यसरी एरो दिएको हुन्छ, यसरी
सर्टकट छ,
हामी जेन्जी हौँ, हामी आफ्नो बाटो आफै बनाउँछौँ।
एरोहरू चाहिँ यो एरो चाहिँ फलो गर्दै आउनु पर्यो, जान्ने भएर कोही उता उछिटिने कोही यता उछिटिने
यहाँ एरो छ।
अब यो अँध्यारो भइसक्यो हो कि मेरो चस्माले म अँध्यारो देखायो मैले?
गर्ने।
ए ठिक छ भने चाहिँ चस्मा खोल्ने बेला भएछ। ल तपाईँहरूलाई पनि अलिकति हिरो भएर यस्तो ठाउँमा आउँदाखेरि फोटो खिच्ने होइन, साथीभाइलाई देखाउने, सोसियल मिडियातिर पोस्ट गर्ने वा कन्टेन्ट बनाउने हुनुहुन्छ भने चाहिँ यसरी एउटा यसरी यतातिर चस्मा ढल्काउनु, अर्को यतातिर चस्मा ढल्काउनु, अनि एउटा लगाउनु, अनि सिचुएसन अनुसार जुनमा राम्रो देखिन्छ त्यसै अनुसार लगाएर फोटो खिच्नु। ल
लौरो खोइ समीर सर, लौरो खोइ,
मैले चप्पल पनि ल्याएको त्यही भएर।
कसको मेरो लौरो त्यहाँ होला हौ।
दुईवटा स्टिक
चप्पलै लाएर आएको उता चाहिँ
1 2 3। ल
लड्यो,
माछा मार्यो माछा।
माछा मर्यो, मुङ्ग्रे मुङ्ग्रे माछा मर्यो मुङ्ग्रे।
बत्ती बाल्ने यता, लाइट बाल्ने, लाइट लाइट लाइट।
सुर्का भिलेज पुग्न लाग्यौँ।
अगाडि हिँड्नु त्यही भएर म लाइट अगाडि
यो अँध्यारो बाटोमा लडियो पनि, परियो पनि, सिकियो पनि, जान्ने भएर टर्च नबालिकन एउटा मात्र बालेर हिँडेको।
मासु त पड्किनु बाँकी भएन।
ल hello vlog, welcome to my guys. हामी यहाँ सुर्का गाउँ आइपुगेका छौँ। अब सबैजना यहाँ फ्रेस भएर लुगासुगा फेरेर रमाइलो गर्नको लागि एकदम तयार छौँ।
Let's play game, let's play game.
अब हाम्रो लागि रमाइलो भनेको दसैँको मावल अझै सकिएको छैन, सो हाम्रो दसैँको माहौल हामीले तास खेलेर रमाइलो गर्दैछौँ यहाँ।
ल यता देखा।
यहाँ हामी जुवाडे चाहिँ होइन, यो दसैँको माहौल भएर मात्रै हो फेरि यो तास चाहिँ। आज यो टिकाको भोलिपल्टको दिन।
उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी, एक नाले बन्दुक दुई नाले बन्दुक मृगलाई ताकेको, मृगलाई मैले ताकेको होइन मायालाई डाकेको। रेशम फिरिरी रेशम फिरिरी, उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी।
जोमसोमै बजारमा 12 बजे हावा सरर, जोमसोमै बजारमा 12 बजे हावा सरर, ए हावा
होइन।
होइन त्यो होइन।
पिरती मैले नलाएको होइन, तकदिरमा रहेनछ। धनकै बाला झुलाउला, मायालाई भुलाउला। धनकै बाला झुलाउला, मायालाई भुलाउला।